हेलो सबैलाई नमस्कार। म अहिले यहाँ थ्रेसरले चाहिँ धान दाइरहेको चाहिँ दृश्य देखाइरहेको छु र प्राविधिको विकास सँगसँगै अहिले धान दाउनको लागि यो मेसिनको धेरै नै चलन आएको छ। हरेक गाउँघरमा पहिले पहिले गाई र गोरुहरूबाट दाइ गरेर धान चाहिँ दाउने गर्नुहुन्थ्यो भने अहिले पछिल्लो समय धेरै सहज, एकदमै छिटो र सहज तरिकाले चाहिँ धान दाउनको लागि यो थ्रेसरको प्रयोग गरिन्छ र लगभग 3-4 घन्टामा हुने काम आधी घन्टा अथवा 1 घन्टामा नै यो मेसिनले काम गर्छ र यसको लागि समयको सदुपयोग पनि भयो, समयको बचत पनि भयो, प्लस एकदम एकैपटक सबै कामहरू जस्तो यहाँ हामी देख्न सक्छौँ, डाइरेक्ट धान चाहिँ केलाउनु नपर्ने गरेर यहाँ यसरी चाहिँ कलेक्ट हुन्छ तलबाट र यहाँबाट चाहिँ यो पराल पनि एउटा ठाउँमा छुट्याइदिन्छ र त्यहाँ पारी पछाडिबाट राख्ने धानको मुठाहरू बनाएर माथि राख्ने चाहिँ एक दुईजना मान्छेको सपोर्टबाट डाइरेक्ट धानको मुठा राखिसकेपछि पराल एकातिर यसरी आउँछ भने धानको गेडाहरू चाहिँ यतातिर छुट्टिएर आउँछ र डाइरेक्ट हामीले बोरामा राखेर यसलाई सुकाएर कुटाएर डाइरेक्ट हामीले चामल निकाल्न सक्छौँ। र खेत जोत्नको लागि प्रयोग हुने ट्र्याक्टरदेखि लिएर यो धान दाउनको लागि प्रयोग हुने यो थ्रेसर, यसलाई थ्रेसर भन्छ। यसलाई चाहिँ यसले गर्दाखेरि किसानहरूलाई धेरै सहज भएको छ। र हामीले यो धान, म अस्ति पनि भिडियो बनाएको थिएँ, यो धान चाहिँ हामीले लुम्बिनी फुटबल एकाडेमीको ग्राउन्डमा केही बचेको भागमा पनि हामीले धान रोपेका थियौँ र त्यो धानबाट हामी लगभग हाम्रो एकाडेमीमै बस्ने बच्चाहरूको लागि 2-3 महिनालाई खानालाई पुग्ने टाइपको हामीले धान उत्पादन गरेका थियौँ। र हेर्दा थोरै लागे तापनि जस यहाँबाट धेरै राम्रो उत्पादन हुँदो रहेछ, थोरै एरियामा पनि धेरै धान उत्पादन हुँदो रहेछ भन्ने मैले अनुमान लगाएको थिएँ। किनभने हामीले लगाएको जम्मा 4 कट्ठा खेतमा लगभग राम्रै धान फलाउँदो रहेछ। 2-3 महिनालाई पुग्ने हाम्रो एकाडेमीमा बस्ने बच्चाहरूलाई लगभग 2-3 महिनालाई पुग्ने जतिको धान चाहिँ उत्पादन हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ। मैले यो भिडियो चाहिँ खासमा किन बनाएको भन्दाखेरि पछिल्लो समयको हाम्रो प्राविधिको विकास सँगसँगै धान काट्ने मेसिन, धान दाउने मेसिन, खेत जोत्ने मेसिनहरूको विकास हुँदै गइरहेको छ। यसले गर्दाखेरि किसानहरूलाई धेरै सहज भइरहेको छ र यो कारणले गर्दाखेरि यो हामीले यसको सही प्रयोग गर्न सकिँदो रहेछ, यसको प्रविधिको सही प्रयोग गरेर यसरी चाहिँ समयको बचत गर्न सकिँदो रहेछ भन्ने चाहिँ हामीले यो म्यासेज जाओस् भनेर नै गराएको हो। र म यहाँ देखाएको चाहिँ यो खासमा उहाँहरू दुई तिनजना लाग्नु भएको छ, उहाँहरूले कसैले धान पुऱ्याइराख्नु भएको छ, कसैले धान माथिबाट राखिराख्नु भएको छ भने यहाँ चाहिँ फाइनल्ली धान चाहिँ बोरामा चाहिँ कलेक्ट गरिराख्नु भएको छ। Okay, thank you so much.